बुढा सुब्बा मन्दिरको एउटा विशेषता यहाँ पलाएका बाँसहरूमा टुप्पा हुँदैन। यही नै यहाँको मूल विशेषता हो र यहाँ आउने भक्तजनहरूलाई यहाँको परिचय दिँदाखेरि दिइने एउटा। र यहाँ अहिले यसरी बाँसलाई चारैतिर घेरेर बाँस परिक्रमा पथ जस्तै बनाइएको छ। ल यहाँ भक्तजनहरू आएर यसरी भाइहरू कहाँदेखि आउनुभयो?
हामी चाहिँ अहिले चाहिँ
यहाँ आएर सबैले यसरी चढाउने?
हजुर हजुर, यसरी नै चढाउने भयो।
यो चढाएपछि मनको इच्छा भाकल पुरा हुन्छ।
हजुर पुरा हुने होला। हजुर हजुर, आफ्नो भाग
हजुरको भाकल पुरा भयो के?
मेरो भयो भयो भएर नै आएको हो म चाहिँ।
ए के भाकल थियो नि भन्नु मिल्दैन कि?
भन्दा नि हुन्छ।
हजुर एकचोटि परिचय दिएर भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ समीप लिम्बू।
हजुर।
मेरो घर चाहिँ खास तेह्रथुम हो।
हजुर।
मेरो भाकल चाहिँ के थियो भने अब पहिले कोरिया जान पाऊँ भन्ने थियो है, राम्रोसँग पुगेर होइन, पुगेर आएपछि चाहिँ म यहाँ तपाईँको भाकल पुरा गर्नेछु।
ए कोरिया जानुभएको कति भयो त?
म 3 वर्ष भयो।
ए 3 वर्षमा पहिलोचोटि फर्केर अनि भाकल पुरा भएपछि आउनुभएको।
हजुर हजुर, फर्केर। हजुर, पूजा हजुर हजुर।
अहिले बसाइ
मेरो बसाइ अहिले काठमाडौँ हो, तर अहिले चाहिँ घर त्यो नयाँ बानेश्वर।
कुन ठाउँ? ए ल, हामी पनि त्यतैतिरबाट आएका हौँ।
हस् हस् हस्
ल हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस् हस्।
यस्तै हो हाम्रो आस्थाले पुजेपछि हरेक स्थान भक्तिको भावले सजेपछि मठ मन्दिरहरू यसरी नै विकास क्रममा छन्। यहाँ निकै नै लामो श्रृङ्खला छ यसरी। यसलाई अब हामी डोरो भनौँ या ध्वजा पताका या के भनौँ, चढाउने परम्परा यहाँ रहेको छ। हेर्नुहोस् यहाँ एउटा घन्टामा यसरी लगाएको छ कि हामी यहाँ चढाउने क्रम निकै नै वरिपरि नै बढिसकेको छ। ल यहाँ बाँस हेर्नु, यहाँ भाँचिएको बाँसमा टुप्पो छैन। यो नै यहाँको एउटा विशेषता हो। यहाँ यसरी यहाँ निकै जताततै यसरी लगाइएको हामी देख्छौँ। ल आज हामी जोड्यौँ धरानको बुढा सुब्बा। हामीले भन्ने गरेको आजुदेव जस्तै हो यो पनि। होला गर्छौँले धरान ठाउँ फर्स्ट टाइम का मला धराने अहिले पले चोकामर राउ खाला फेर हुन्ला गर्नु गो जिल्ला बालक याद महिना